हामीलाई इतिहासले एउटा ठुलो अवसर दिएको छ। कमरेड पुष्पलालले देखेको सपना हामीले जनवादी क्रान्ति त बडो मौलिक ढङ्गले पुरा गर्यौँ। पार्टी एकता पनि 19 साल हो, किनभने कमरेड पुष्पलालले नै हो विभाजित पार्टीलाई एकताबद्ध गर्नुपर्छ भनेर 25मा गोरखपुर सम्मेलन मार्फत फेरि एउटा झन्डा उठाउन खोजेको पनि कमरेड पुष्पलालले नै हो। मैले पुष्पलालको इतिहासको अध्ययन गरेर जनयुद्धकै बेलामा एउटा दस्तावेजमा कमरेड पुष्पलालको बारेमा जे मूल्याङ्कन गरेको थिएँ त्यसलाई हेर्दा पहिलो सुरुवात विभाजन भएको पार्टीलाई फेरि एकताबद्ध गर्ने, फेरि आन्दोलित गर्ने, फेरि दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष मार्फत जनवादी क्रान्तिको रणनीति अगाडि बढाउने अनि पञ्चायतका विरुद्ध मिल्ने शक्तिहरूसँग मिलेर जाने कुराको पहल पनि कमरेड पुष्पलालले नै गर्नुभएको हो। त्यस अर्थमा हामी सबै पुष्पलालकै सन्तति हौँ, पुष्पलालकै उत्तराधिकारी हौँ र अब समाजवादतिरको यात्रा पनि हामीले उहाँको सपना अनुसार नै पुरा गर्नु छ। र यो बीचमा यो जटिल र महान काम भएको हुनाले चाहिँ तपाईँ हामीले सोचे जस्तो छटपट भइहाल्ने त हुँदो रहेनछ। तर जसरी हामीलाई कम्युनिस्टहरूको बारेमा असाध्यै धेरै भ्रमहरू छर्ने कोसिस पहिलेदेखि हुँदै आयो र हामीले एकताको प्रक्रियाको सुरुवात गर्दा र गठबन्धन गरेर चुनावमा जाने भन्दा प्रतिक्रियावादीहरूको तर्फबाट यो सम्भवै छैन। यी दुईटा पार्टी एकअर्कामा चाहिँ एकदम निषेधात्मक सम्बन्ध भएका कसरी चुनावमा जान सक्छन्? अहिले भने मात्रै हो, उम्मेद्वार छनौट गर्ने बेलामा यिनीहरूको झगडा पर्छ र सिद्धिन्छ। यिनीहरूले एउटै घोषणापत्र बनाउनै सक्दैनन्। एकातिर त्यो भनेर जनतालाई भ्रमित पार्ने कोसिस भएको थियो भने अर्कोतिर मिलिहाल्यो भने यो अधिनायकवादी हुन्छन्, निरङ्कुश हुन्छन् भनेर फेरि जनतालाई त्यो भ्रम दिने पनि कोसिस थियो। हामीले त्यसलाई पार गर्यौँ, हामीले मिलेर चुनाव लड्यौँ, हामीले एउटै घोषणापत्र बनायौँ। बडो सजिलै ढङ्गले भन्न सकिन्छ, हामीले साझा उम्मेद्वार बनायौँ। एउटा देशभरि उत्साहको माहौल भयो, कार्यकर्तामा उत्साहको माहौल भयो र असाधारण ढङ्गले हामीले चुनावमा विजय पनि हासिल गर्यौँ। चुनावपछि यो पार्टी एकता हुनै सक्दैन भन्ने गरिन्थ्यो। कहिले कसैलाई प्रधानमन्त्री अफर, कहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने कोसिसहरू पनि नभएका होइनन्। तर हामीले नेपाली जनताको अगाडि जे प्रतिबद्धता गर्यौँ, सिद्धान्तप्रतिको निष्ठालाई हामीले जसरी प्रस्तुत गर्यौँ, हामी कुनै लोभ लालच पद प्रतिष्ठा वा धाक धम्कीको अगाडि नझुकिकन हामीले अन्तत जेठ 3 गते मदन भण्डारी र आश्रितको स्मृति दिवसको दिन पार्टी एकताको घोषणा गर्यौँ। कमरेडहरू, यो सामान्य कुरा छैन, यो असाधारणै परिघटना हो, यो धेरै ठुलो कुरा हो र यसलाई बचाउने, यसलाई सुदृढ गर्ने र अगाडि बढाउने दायित्व तपाईँ हामी सबैको काँधमा छ। हामीले कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा यही दायित्व पुरा गर्ने सङ्कल्प गर्नु छ र जनतामा यदाकदा उठेका कम्युनिस्ट पार्टीलाई बलियो बनाएपछि धेरै छिटो विकास हुन्छ, धेरै राम्रो सुशासन हुन्छ, सबै चिज ठिकठाक हुन्छ भन्ने जो विश्वास थियो, त्यो विश्वासमा यदाकदा उठेका प्रश्नहरूको जवाब हामीले त्यो एकता प्रक्रिया टुङ्ग्याएर पार्टीलाई सक्रिय बनाएर जनतालाई व्यापक रूपमा परिचालन गरेर हामीले यो सिद्ध गर्नु छ कि जसरी हिजो यिनीहरू चुनाव मिलेर लड्नै सक्दैनन् भन्नेलाई हामीले मिलेर देखायौँ, पार्टी एकता हुनै सक्दैन भन्नेलाई हामीले गरेर देखायौँ। अब यो एकता सुदृढ भएर अगाडि जानै सक्दैन भन्नेलाई हामीले फेरि त्यसरी नै जवाफ दिनु छ। हामीले राजनीतिमा पनि त्यस्ता थुप्रै चिजहरूको सामना गर्यौँ। संविधान बनाउनै सक्दैनन् भनिएको थियो, बनायौँ। गणतन्त्र हुनै सक्दैन भनिएको थियो, भयो। धेरै चिज भयो, समावेशी लोकतन्त्र भयो इत्यादि। अब हामीले त्यो चिजमा ध्यान दिनु छ। यदा कदा हामी भित्र देखा पर्ने कमी कमजोरी सच्याउने सङ्कल्प हामीले गर्नुपर्छ। कमरेड पुष्पलाललाई सम्झिनुको सच्चा अर्थ चाहिँ हामीले आफैभित्र देखिएका कमी कमजोरी सच्याउने कुरा पनि हो, आफैलाई धोई पखाली गरेर सफा गर्ने कुरा पनि हो र त्यस अर्थमा यो दिवसको ऐतिहासिकता रहन्छ भन्ने मलाई लाग्छ र कमरेड पुष्पलाललाई श्रद्धा गर्नु, सम्मान गर्नुको औचित्य पनि पुष्टि हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण फेरि एकचोटि पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष र सबै पदाधिकारी कमरेडहरूलाई म धन्यवाद भन्न चाहन्छु यो कार्यक्रमको आयोजनाको लागि। मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर केही कुरा, केही अनुभूति, यो धेरै व्याख्या भन्न त मिल्दैन, अनुभूति राख्ने मौका दिनुभएकोमा पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैले ध्यानपूर्वक सुन्नुभयो, तपाईँहरू सबैलाई पनि धन्यवाद।